오늘 우리에게 주시는 하나님의 말씀은
आज हाम्रो निम्ति परमेश्वरको वचन एफिसी 4 अध्यायको 28 पद। एफिसी 4 अध्यायको 28 पद हामी सँगै पढ्नेछौँ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्ना हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन।
하나님 아버지, 주일에
परमेश्वर पिता, पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरको जीवनको वचन सुन्न चाहन्छौँ।
생명의 말씀을
तपाईँले आफ्नो दासलाई प्रभावित पार्नुहोस् र वचन प्रचार गर्दाखेरि शक्ति दिनुहोस् अनि तपाईँ परमेश्वरको त्यो शक्तिको वचन प्रचार हुन सकेको होस् र हाम्रा सबै सन्तहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् ताकि उहाँहरूले तपाईँको वचन पूर्ण रूपमा लिन सक्नुभएको होस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
하나님께서는
परमेश्वरले
우리를
हामीलाई नयाँ गरी
새로이 새 자아를 주시면서 창조하시고
सृष्टि गर्नुभएको छ र उहाँको शरीर को रूपमा हामीलाई मण्डली तुल्याउनु भएको छ।
몸으로 세워 주십니다. 해야 할
यसकारण अब हामीले गर्नुपर्ने काम चाहिँ
선한 그
असल कामद्वारा परमेश्वरलाई महिमा चढाउने काम हो।
영광을 그러나 이런 것은
तर यी कुराहरू चाहिँ यस संसारमा नभएको कुरा हो।
않고 모습입니다. 이 세상의 모습은
यस संसारको स्वरूप चाहिँ एकदमै फरक छ। यस संसारमा
도적질이 많습니다.
धेरै चोरीहरू, चोरी डकैतीहरू हुन्छन्। अरूको कुरा खोस्ने, अरूको कुरा लिने कुरालाई चाहिँ चोरी भनेर भनिन्छ। अनि यो चाहिँ दुष्ट काम हो।
것인데
चोर्नु चाहिँ दुष्ट काम हो।
우리가 성경에서 자주
बाइबलमा धेरै ठाउँमा लेखिएको यो चोरी भन्ने शब्द चाहिँ
그
कुनै कुनै
패턴 있잖아요. 쓰고 가서 남의 걸 이것만 일컫는 것이 아니라
अनुहारमा अनुहार छोपेर अर्काको कुरा खोस्ने यो कुरा मात्रै होइन कि सबै प्रकारका अनुचित कुराहरू अर्थात् अनुचित तरिकाले अरूको कुरा लिएर आफ्नो फाइदा उठाउने कुरा।
정당치
र अर्को चाहिँ मैले कुनै परिश्रम गरेको छैन तर अर्काले परिश्रम गरेको कुरालाई मैले लिनु पनि पाप, चोरी नै हो। त्यसकारण कहीँ गएर कुनै कुरा खोसेर ल्याउनु, कुनै कुरा चोर्नु मात्रै चोर होइन, तर त्योभन्दा पनि अरू प्रकारका चोरीहरू धेरै प्रकारका छन्।
빈번도도 훨씬 많고
अनि प्रत्यक्ष रूपमा चोर्नुभन्दा अरू प्रकारका अनुचित रूपमा खोस्ने र यी कुराहरू चाहिँ अझ बढी मात्रामा छन् हाम्रो समाजमा।
가까운 데서 이루어집니다.
अनि हाम्रो नजिकै, हाम्रो वरिपरि यस्ता कुराहरू हामी धेरै देख्न सक्छौँ। अनि कुनै एक कम्पनीमा आफ्ना कर्मचारीहरूद्वारा कर्मचारीहरूले चोरी गरेको कारण त्यो कम्पनी चाहिँ खतरामा परेको कुराहरू हामी धेरै सुन्न र देख्न पाउँछौँ। बाहिरको मानिसले आएर चोर्ने कुराहरू पनि छन्, तर अचम्मको कुरा चाहिँ आफ्नै आफूभित्रका मानिसद्वारा खोसिनु, यी कुराहरू चाहिँ अझ बढी प्रशस्तमा देख्न पाइन्छ।
그 어떤 것들은 가격을
विदेशमा चाहिँ प्राय पसलहरूमा चाहिँ सामानको मूल्य चाहिँ खासमा त्यो मूल्यको 3 भागको 1 भाग प्लस गरेर बेच्ने गर्छन्, किनभने धेरै सामानहरू चाहिँ हराउने गरेको कारणले त्यो नोक्सानी कभर गर्नको निम्ति यसरी सामानको मूल्य बढाएर बेच्ने गर्छन्।
고객으로 가장한 사람이 와서
कुनै मानिस पसलमा आएर यसरी
것뿐만 아니라
त्यो पसलको सामानहरू चोरेर लाने गर्छन्।
바로 이렇게 유통되는
अनि यति मात्रै होइन, कति कुराहरू चाहिँ
이것은 우리
पसलमा आउनुभन्दा अगाडि नै त्यो ओसार पसार गर्ने अवस्थामा पनि हराउने गर्छन्, अर्थात् चोरी हुन्छन्।
지출을 한 내용에 대해서 내역서가 사실과 다르게 더 많이 써서
अनि अर्को कुरा चाहिँ कुनै कम्पनीको त्यो
제출을 하면은 그 차이 나는 차액은 내가 취하고 하는 이런 형태의 것은 사회에서 상당히 일반적이라고 볼 수 있습니다.
खर्च र आम्दानी देखाउने कुरामा त्यो विवरणमा त्यो धेरै खर्च धेरै भएको कुरा झुटो रूपमा देखाएर अनि बचेको पैसा चाहिँ आफूले लिने यस्ता मानिसहरू पनि छन्।
어쨌든 이 세상은 그런 훔치는 마음이 어디서든지 할 수 있는 한 자기의 모든
यो संसारमा चाहिँ यसरी चोर्ने कुरा चाहिँ जताततै कसरी हुन्छ, यस्ता कुराहरू चाहिँ यो कुरा गर्ने चोर्ने मान चाहिँ मानिसमा हुन्छ।
여력을 다 발휘하려는 이런 시대가 되고 있습니다. 이 세상에서 훔치는 것이 많아요. 훔치는 것에 대한 유혹을 받는 사람이 굉장히 많은 것 같습니다.
अनि चोर्ने कुराको प्रलोभनमा परेका मानिसहरू अधिकांश छन्।
아무 생각이 없더라도 그저 어떤 기회가 생기면, 그저 누가 방심을 탄 이런 어떤 상황, 어떤 물건이 있다면은 갑자기 그렇게 할까 하고 손대볼까 하고 이렇게 유혹을 받는 것 같습니다.
अरू बेला कुनै सोचाइ नभए पनि जब उसमा त्यो मौका आउँछ, उसले चाहिँ कसैले नदेख्ने ठाउँ अथवा उसले त्यसो गर्न सक्ने सम्भावना आएको अवस्थामा चाहिँ सबै मानिसहरू चाहिँ त्यसो गर्ने प्रलोभनमा पर्छन्।
이런 사람들이 많이 있고 잠재적인
अनि मानिसमा चाहिँ सबैमा यस प्रकारको स्वभाव, यस प्रकारको लालसा लुकेको हुन्छ भने कतिपय मानिसहरू चाहिँ कसरी हुन्छ जतिखेर पनि त्यसरी चोर्ने र आफ्नो लाभ उठाउने मौकाको दाउमा हुने मानिसहरू पनि छन्।
있고, 어떤 경우에는 아예 평소에 이런 훔칠 수 있는 기회를 찾아다니는 사람도 있습니다. 물론 겉으로 보면 일반적인 생활을 하지만은 계속 켜놓고 그 틈을 보고 계속 가능성을 만들어갈 가능성을 탐구하고 있는 사람도 있습니다.
कसरी मैले कतिखेर मैले त्यो मौका पाउँछु भनेर त्यो मौकाको दाउमा परेका दाउमा बस्ने मानिसहरू पनि हुन्छन्।
삶 자체가 기회 찾는 경로인 거죠.
उसको जीवनभरि नै ऊ चाहिँ आफ्नो मौकालाई खोज्ने
그렇게 해서는 안 됩니다. 그리스도인들은 하나님의 형상을 따라
दाउमा जिउने गर्छन्। तर हामीहरू चाहिँ त्यसो गर्नु हुँदैन। हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरको स्वरूपमा धार्मिकता र साँचो धार्मिकता र पवित्रतामा नयाँ गरी सृष्टि गरिएका मानिसहरू हौ।
의와 거룩함, 참 의와 참 거룩함으로 지으심을 받은, 새로이 지으심을 받은 존재입니다. 하나님을 닮은 자들이기 때문에 그렇게 하면 안 됩니다.
परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौ।
도적질 같은 것은 절대 해서는 안 되고, 도적질이 얼마나 우리에게 경계해야 될 대상이라는 것을 알고 있어야 합니다.
त्यसकारण हामीले चाहिँ त्यस्तो कुराहरू गर्नु हुँदैन। अनि यो चोरी चाहिँ कति हामीले चोरीलाई चाहिँ कति हामीले टाढा गर्नुपर्ने कुरा हो भन्ने कुरा हामीले जान्नुपर्छ।
도적질 자체가 악하죠. 남의 것을 내가 갖는다.
किनभने चोरी चाहिँ साँच्चै नै दुष्ट काम हो।
그럼
चोर्नु चाहिँ अर्काको कुरा हो।
원래 그 무엇인가가 그 물질이 소유가 된 그 사람에게는 아픔이 되는 것이죠.
मैले त्यो कुरा चाहिँ कुनै मानिसको स्वामित्वमा हुन्छ र त्यो चोरी भयो भने त्यो मानिसलाई चाहिँ कति दुःख हुन्छ।
그런데 이것보다 더 악한 일이 있습니다. 도적질보다 더 악한 일.
अनि चोरीभन्दा पनि चोरी चाहिँ दुष्ट काम हो, तर चोरीभन्दा अझै दुष्ट काम छ।
도적질은 나쁜데 도적질보다 더 나쁜 일. 무엇일까요?
त्यो चाहिँ के होला त?
바로 도적질보다 더 나쁜 것은 교회를 상대로 하는 도적질입니다.
चोरीभन्दा अझ नराम्रो काम चाहिँ मण्डलीप्रति गर्ने चोरी,
교회를 상대로 한 도적질은 하나님에게서 훔치는 것입니다.
मण्डलीप्रति गर्ने यो चोरी चाहिँ परमेश्वरको कुरा चोर्नु हो।
교회는 이런 일반 사회에서의 어떤 사업처보다 좀 허술한, 경계가 허술한 데가 있을 수 있겠죠.
मण्डली चाहिँ बाहिरको समाजको त्यो व्यवसायहरूभन्दा कुराहरूभन्दा त्यो
그러니까 그런 훔치려는 그런 유혹이 틈 있는 곳에서마다 나오려고 하는 것인지 모릅니다.
अलि खुला हुन्छन्। त्यसकारण कसरी हुन्छ मानिसहरू चाहिँ त्यो चोर्ने, छल गर्ने अवस्थाहरू, मौकाहरू धेरै हुन्छन्।
혹은 더 큼지막하게 훔치려는 것도 있죠. 그러나
तर मण्डलीप्रति गर्ने यस्तो व्यवहार चाहिँ साँच्चीकै
교회를 상대로 그런 것을 한다는 것은 정말 그것은 너무 충격적입니다.
गर्न नसक्ने कुरा हो, गर्न नहुने कुरा हो।
너무 아쉬운 것이고요.
यो चाहिँ एकदमै दुःखदायी कुरा हो।
교회로 상대로 하는 도적질은 절대로 해서는 안 됩니다.
मण्डलीप्रति गर्ने यो चोरी डकैती अथवा यो छल चाहिँ कदापि गर्न नहुने कुरा हो।
자기가 자기의 이 주어진 이 삶의
आफ्नो यो जीवनभरि उसले त्यसो गर्छ भने उसको बाँकी जीवनभरि
나머지 인생이, 이 생이 하나님의 보호하심을
चाहिँ उसले परमेश्वरको रक्षा पाउने छैन।
따라 가기를 원하면, 이 생이 소중한 것을 가면, 혹은
उसले आफ्नो जीवनभरि परमेश्वरको
영원적인 삶이 자기에게는 만들어가야 되는 중요한 문제라면은 이거는 해서는 안 됩니다.
रक्षा चाहन्छ भने, अर्थात् उसले अनन्त जीवनको आशा राख्छ भने हामीले चाहिँ यस्तो काम गरेर नै हुँदैन।
실수도 어떤 회복할 수 있는, 또 잊을 수 있는 실수가 있지만은 이거는 끝장의 실수예요.
कतिखेर चाहिँ मानिसले गल्ती गर्न पुग्छन्, तर यस प्रकारको गल्ती चाहिँ साँच्ची नै फर्किन नहुन सक्ने कुरा हो।
하나님을 상대로 한 도적질.
परमेश्वरको कुरा चोर्ने काम चाहिँ।
어떤 면에서 이거 나쁘냐 하면은 이거는 쉽게 생각할 수 있어요.
अनि यो चाहिँ सजिलो कुरा हो कि हामीले सजिलै थाहा पाउन सक्छौँ कि यो चाहिँ कति दुष्ट काम हो भनेर।
우리는 그리스도께서 우리의 옛 삶을 용서하기 위해서 우리의 옛 사람을 용서, 옛 사람을
किनभने ख्रीष्टले चाहिँ हाम्रो पुरानो मनुष्यत्वलाई, पुरानो जीवनमा हामीले गरेका पापहरू
지은 죄를 대신 짊어지고 우리를 멸망치 않게 하기 위해서 대신 짊어지고 목숨을 버려서
उहाँले चाहिँ हाम्रो सट्टामा भोग्नुभयो र हामीलाई नाशबाट बचाउनको निम्ति, नाश हुनबाट बचाउनको निम्ति उहाँले आफ्नो प्राण दिनुभयो र हामीलाई यस प्रकारको ठुलो अनुग्रह दिनुभयो।
우리에게 은혜를 베푸셨습니다. 이 은혜의 결과물이 교회입니다.
अनि यो अनुग्रहको फल चाहिँ मण्डली हो।
주의 몸이에요.
मण्डली चाहिँ प्रभुको शरीर हो।
주께서 우리의 한 일, 우리의 악한 그러한 행실을 때문에
प्रभुले हाम्रा दुष्टका पापहरूको कारण
우리가 짐지지 않도록 대신 짐을 지어줘서 얻어진
हामीले त्यो पापको दण्ड भोग्न नपरोस् भनेर उहाँले हाम्रो सट्टामा पापको दण्ड भोग्नुभयो र यसको फलस्वरूप स्थापना भएको चाहिँ मण्डली हो।
거룩한 결실이 교회입니다. 교회는 그래서 주의 몸으로 삼았어요. 다시 더럽히지 않도록 구분하여서 세상과 완전히 구별하여서.
त्यसकारण मण्डली चाहिँ अब प्रभुको शरीर हो। अब प्रभुको शरीर मण्डली चाहिँ संसारबाट अलग छ, संसारभन्दा फरक छ।
그런데 그 용서하기 위해, 사해주기 위해서 안타깝게 생각하여 아끼던 그 내가 다시 옛사람으로 등장해서 그의 몸을 해하는 것입니다.
हामी जस्ता दुष्ट मानिसहरूलाई उहाँले यसरी पापबाट स्वतन्त्र पार्नुभएको छ र फेरि हामी प्रभुको मण्डलीमा चोरी गर्छौँ भने हामीले प्रभुको शरीरलाई फेरि हामीले क्रुसमा टाँग्ने काम गर्छौँ।
내게 은혜 준 자를 내 옛사람을 다시 불러서 공격을 하는 것입니다.
प्रभुको शरीरलाई हामीले आक्रमण गर्ने काम गरेका हुन्छौँ।
이것은 히브리서에 의하면은 바로 하나님의 아들을 십자가에 다시 못 박아서 아주 현저하게 욕을 보이는 것이다 라고 했어요.
यो चाहिँ हामीले हिब्रूको पुस्तकमा हेऱ्यौँ भने यो चाहिँ परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँगेर उहाँको अनादर गर्नु हो भनेर भनेको छ।
이거는 사함이 없는 거예요.
अनि यस्तो पाप चाहिँ क्षमा हुन सकिँदैन, पश्चाताप गरे पनि क्षमा पाउन सकिँदैन।
용서, 회개 이런 게 없어요. 구원받은 성도들은 은혜 받고 이 은혜 받은 것에 대한 합당한 열매를 맺어야 합니다.
मुक्ति पाएका हामी सन्तहरू, हामी विश्वासीहरू प्रभुको अनुग्रहप्रति हामीले चाहिँ हामी आफूले पाएको अनुग्रहप्रति चाहिँ हामीले अनुयोग्यको फल फलाउनु पर्दछ।
은혜를 받을 때는 즐겁고 그 다음에는 잊어버릴 수는 없습니다.
प्रभुको अनुग्रहलाई हामीले बिर्सनु हुँदैन र जब हामीले फल फलाउँछौँ तब हामीले चाहिँ आशिष पाउनेछौँ।
합당한 열매를 맺어야 하고 그 열매를 맺을 때 복을 받고 순서가 그렇게 됐습니다. 은혜 받은 사람은 합당한 열매를 맺고 그 다음에 하나님의 복을 받습니다.
अनुग्रह पाएको मानिसले चाहिँ त्यो अनुग्रहको योग्य फल फलाउँछौँ भने तब परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ।
만약에 그렇지 않고
तर हामी त्यसो गर्दैनौँ, हामीले अनुग्रह पाएका छौँ र पनि हामी दुष्ट फल फलाउँछौँ भने परमेश्वरले त्यो मानिसलाई त्याग्नुहुनेछ र आगोद्वारा नाश गर्नुहुनेछ भनेर भनेको छ।
은혜를 받았는데 나쁜 열매를 맺게 된다면은 그 사람은 하나님께서 버리시고 불로 멸하신다 했습니다. 이거 어디서든지 많이 듣던 그러한 내용이에요.
अनि यो चाहिँ हामीले धेरै पटक सुनेका वचन हो, बाइबलमा धेरै ठाउँमा हामीले देखेका कुरा हो।
성경 전체에 흐르고 있는 것이죠. 합당한 열매, 은혜 받고 합당한 열매 맺는 사람 하나님이 복 주시고 사랑하십니다.
जसले चाहिँ सही फल फलाउँछ, असल फल फलाउँछ, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ।
그러나 나쁜 열매를 맺는 자에게는 그가 버리시고 그가 불로 태우신다.
तर जसले खराब फल फलाउँछ त्यसलाई परमेश्वरले त्याग्नुहुन्छ र त्यसलाई आगोमा जलाउनुहुन्छ।
이거 성경 전체를 요약한 것이나 다름없습니다.
यो चाहिँ बाइबलमा धेरै ठाउँमा लेखिएको कुरा हो र सम्पूर्ण बाइबलको सार हो भन्न सकिन्छ।
우리가 큰 은혜를 받았다면 우리는 사랑과 충실로 주님을 이제 섬겨야 합니다.
त्यसकारण हामी चाहिँ हामीले पाएको अनुग्रहको कारणले अब चाहिँ हामी प्रेम र विश्वस्ततामा प्रभुको सेवा गर्नुपर्दछ र असल फल फलाउनेहरू हुनुपर्दछ।
정말로 주의 교회를 섬김을 통해서 선한 열매를 맺는 자가 되어야 할 것입니다. 은혜를 베푸신 그의 이름을 영화롭게 하기 위한 모든 일들, 이 자체로 하나님, 나는 하나님 주신 은혜를 기억합니다 라는 것을 증거하는 것입니다.
प्रभुको नाउँको महिमा हुनको निम्ति हामीले चाहिँ प्रभुको अनुग्रहको सम्झना गरेर हामीले चाहिँ असल काम गर्नुपर्ने हुन्छ।
바로 하나님은 그 증거를 보기를 원하시죠.
अनि परमेश्वरले पनि त्यस्ता कुराहरू हेर्न चाहनुहुन्छ, त्यस्ता कुराहरू अर्थात् हामीमा हामीले असल फल फलाएको उहाँ चाहनुहुन्छ।
자신의 기쁨을 얻기 위한 것이기보다는 이 사람의 참된 구원이 완성되는 것을 원하시는 것입니다. 그래서 우리는 그 옛 습성 자체를 뿌리 뽑아야 됩니다. 이것은 내 거야, 나의 일부분이야 하면 하고 생각한다면은 하나님이 우리를 거듭나게 하신 그런 아무 효력이 없는 거죠.
त्यसकारण हामीले चाहिँ हामीमा भएको त्यो पुरानो मनुष्यत्वलाई चाहिँ हामीले जरैदेखि उखेल्नु पर्दछ। तर त्यसलाई हामी पुरानो कुरालाई हामी अलिकति भए पनि बाँकी राख्छौँ भने चाहिँ हुँदैन।
내가 아닌 것입니다. 옛 이전에 갖고 있던 그것은, 그 성품, 습관은.
त्यो पुरानो स्वभाव, पुरानो कुरा, पुरानो मनुष्यत्व चाहिँ अब हामीमा हुनु हुँदैन।
그러므로 늦게나마도 선을 그을 건 그것도 하나님의 의와 거룩함으로 지으심을 받았다면 이때부터는 자기가 무엇인지를, 누군지를 분명하게 알고 그에 맞는 행실을 해야 될 것입니다.
हामीले चाहिँ आज भए पनि ती कुराहरूलाई त्यागेर अब चाहिँ म को हुँ, म को हुँ भन्ने कुरा स्पष्ट रूपमा जानेर हामीले चाहिँ त्यस अनुसारको सुहाउँदो जीवन हामीले जिउनु पर्दछ।
정말 그러한 건전한 그러한 모습의 하나라면은 자기 손으로 수고하여서 하나님을 위해 일을 위해 사용하는 것, 이런 거 너무 좋은 모습입니다.
अनि हामीले चाहिँ वास्तवमा हाम्रो आफ्नै हातले परिश्रम गरेर चाहिँ परमेश्वरको कामको निम्ति दिन सक्नुपर्दछ।
내 손으로 수고하고 노력하여 하나님을 위하여 사용하는 것.
मेरो आफ्नै हातले परिश्रम गरेर परमेश्वरको कामको निम्ति दिन सक्नेहरू हुनु चाहिँ हामी नयाँ गरी सृष्टि भएका मानिसहरूकोमा हुनुपर्ने स्वरूप हो।
이것이 바로 새로 지음받은 자들의 가져야 될 모든 그런 모습일 것입니다. 자, 오늘 이런 말씀과 관련한 오늘 에베소서의 말씀을 보겠습니다.
अनि आज हामीले पढेको वचन पनि यी कुरासँग सम्बन्धित वचन हो। एफिसी 4 अध्यायको 28 पद।
본문에 보면은 이 도적질하는 그 탐심에 대해서 뚜껑을 열고
यहाँ चाहिँ चोर्ने अभिलाषाप्रति, चोर्ने त्यो लालसाप्रति, लालसाको बारेमा बताइएको छ।
우리에게 분명히 이 상태를 알려주고 있습니다. 옛 자아에게 속한 것이기 때문에 이제부터는 우리와는 관이 없는 것이 티가 됩니다.
पुरानो मनुष्यत्वमा मनुष्यत्वको स्वभाव हो यो चाहिँ, चोर्ने कुरा चाहिँ।
본문의 말씀도 그렇습니다. 도적질하는 자는
चोर्नेले अब उसो नचोरोस्,
다시 도적질하지 말고.
चोर्नेले अब उसो नचोरोस्।
자, 아까 말씀드렸다시피 남의 것을 훔치는 것이 도적질입니다.
अघि भने जस्तै अरूको कुरा खोस्नु, अरूको कुरा लिनु हो चाहिँ चोर्नु हो।
우리 성경은 그냥 개역 성경이라서 옛날 언어로 써져 있어요. 그래서 도적질 했습니다. 도적질 그러니까 갑자기 임꺽정 생각나고 이 수염 이렇게 두둑이 난 사람이 가서 산에 숨어 있다가 휙 나타나서
चोर्नु, चोरी गर्नु भनेको चाहिँ
착취하고 이렇게 하는 걸 생각하는데 이게 수염 나고 하는 그런 자가 아니라 도둑을 말하는 것입니다.
अनुहार छोपेर कालो मास्क लाएर त्यो कुनै कुरा खोस्नु होइन, त्यो मात्रै होइन।
요즘 개역개정에는 도둑질이라고 현대화시켜서 나타나고 있습니다. 짐작할 수 있듯이 에베소 교회에도 이전의 습관을 갖고 있어서
हामीले बुझ्न सक्छौँ कि एफिसीको मण्डलीमा पनि पुरानो स्वभाव, मानिसहरूमा पुरानो स्वभाव बाँकी रहेको कारणले यसरी मण्डलीप्रति नोक्सानी पुर्याउने अथवा मण्डलीको कुराहरूमा
교회의 안전에 이런 위험을 가하는 도적질을 하는 사람이 있는 것으로 이제 생각이 됩니다. 즉 어떤 사람이 신자인데, 교회 신자인데 밖에서 무슨 일을 하냐, 그 사람이 도둑질하고 살아요 하는 그런 걸 말하는 것이 아니라 밖에서 무슨 짓을 하는지 모르죠.
मण्डली कुराहरू चोर्ने यस्ता मानिसहरू थियो। बाहिरको मानिस आएर कुनै कुरा चोर्ने त्यो कुरा होइन, तर मण्डलीभित्र मानिसहरूले चाहिँ मण्डलीको कुरा चोरी गरिराखेको कुरा हामी थाहा पाउन सक्छौँ।
그러나 교회에서 도적질하고 있는 것으로 생각됩니다. 자, 대부분이
अधिकांश मानिसहरू
에베소 교회에서는 이방인 출신이었기 때문에
एफिसीको मण्डलीका अधिकांश मानिसहरू चाहिँ अन्य जातिबाट विश्वासी भएका मानिसहरू थिए।
유대인들의 소수 유대인들보다는 훨씬 많은 비율을 차지하고 있는 바 그들 중에는 유대인들처럼 어릴 때부터 그런 도적질을 하지 말아야 된다는 그런 율법적 교육을 받지 못했던 것 같습니다.
यहुदीहरूको सङ्ख्या चाहिँ थोरै थियो, तर धेरै जसो विश्वासीहरू चाहिँ अन्य जातिहरूबाट आएका थिए। त्यसकारण तिनीहरूमा चाहिँ यहुदीहरूको जस्तो चोर्नु हुँदैन भन्ने शिक्षा सानैदेखि यहुदीहरूलाई मा चाहिँ चोर्नु हुँदैन भनेर बालबालिकाहरूलाई सिकाउने गर्थ्यो।
그러한 어떤 그 도덕적 윤리, 그 도덕적 그 훈련을 받지 않았던 자들이기 때문에 아무래도 그 습관은 유대인들과 비교할 때 굉장히 다스려지지 않고 훈련되지 않은 억세고
तर अन्य जातिहरूमा चाहिँ ती कुराहरू सिक्ने मौका थिएन। त्यसकारण त्यो पुरानो स्वभावहरू बाँकी ती विश्वासीहरूमा बाँकी नै थियो जस्तो देखिन्छ।
정제되지 않은 그런 모습인 것으로 보입니다. 그래서 그 중에는 도덕질을 하나의 삶의 방편으로 보고 있을지도 모릅니다.
त्यसकारण चोर्ने, किनभने समाजका मानिसहरूमा चाहिँ चोर्ने कुरा चाहिँ अथवा कुनै कुरा आफ्नो हात पार्ने यी कुरा बानी चाहिँ मानिसको
정말 부흥할 때는 사용할 수밖에 없는 방법, 삶을 이어가는 하나의 선택, 이렇게 보고 있는 것이죠.
स्वाभाविक बानी परेको हुन्छ।
그런데 남의 것은 훔치지 말아야 되거든요.
तर अरूको कुरा लिनु खोस्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहुदीहरूको परिवारमा, जीवनमा तिनीहरू चाहिँ एकदमै तालिम हुँदै आएको हुन्छ।
유대인들은 가정에서 또 삶에서 계속 훈련되어 왔습니다. 회당에서. 오늘날 우리도 가정에서 교육을 받아왔고 학교에서 교육을 받고 사회적으로 간접적으로 교육을 받습니다.
आज हामीहरूमा पनि हाम्रो घरमा, परिवारमा अनि स्कुलमा अनि समाजमा पनि हामीले धेरै पटक सुन्ने गर्छौँ, यो शिक्षा दिने गरिन्छ, चोर्नु हुँदैन, चोर्नु हुँदैन भनेर।
특별히 가정에서 받는 훔치면 안 된다. 네, 이렇게 하고 자라왔어요. 훔치면 안 된다. 이런 것들이 어느 정도 우리를 억제하고 있는 것이죠.
आज हामीहरूले त कतिसम्म हामीले सिकेका छौँ,
우리 정말 너무 추악한 모습은 이거예요. 훔치는 것, 훔치는 이런 내적 성질이 있는 것.
तर यो चोर्ने कुरा हामीभित्र चाहिँ बाँकी नै छ।
어떤 경우가 되면 훔칠 수 있는 것.
कुनै मौका पर्यो भने जो जसले पनि चोर्न सक्छन्।
너무 정말 대단히 추악하죠.
अनि यो चाहिँ एकदमै
이게 옛 자아의, 옛 나 자신의 모습인 것입니다.
नराम्रो कुरा हो। अनि यो चाहिँ पुरानो मनुष्यत्वको स्वभाव हो।
이것은 훈련받은 그 유대인에게는 많이 억제되는 것이 있는데 에베소 교회는 훈련되지 않은 자들이 대부분이었기 때문에 이런 점은 굉장히 새로이 출범해가는 교회에게는 문제가 되었던 것 같습니다.
यो चाहिँ तालिम पाएका यहुदीहरूको निम्ति चाहिँ धेरै देखिँदैन यहुदीहरूमा चाहिँ, तर अन्य जातिहरूमा चाहिँ यी कुराहरूले गर्दा धेरै समस्याहरू आउँदछ अन्य जाति विश्वासीहरूमा।
도적질은 하나님의 백성에게는 원래 용납되지 않는 사항인데
चोर्नु चाहिँ परमेश्वरको अघि साँच्ची नै अस्वीकार्य कुरा हो, स्वीकार हुनै सक्दैन यो।
너무 많은 사람들이 이미 도적질이 어느 정도 상당히 잠재성을 많이 좀 길러온 자들로
अनि हामी परमेश्वरमा विश्वास गर्ने विश्वासीहरूमा परमेश्वरका मानिसहरूको निम्ति चाहिँ यो एकदमै निषेध गरेको कुरा हो। अनि 10 आज्ञामा पनि लेखिएको छ। अनि त्यसबाहेक लेवीको पुस्तकमा पनि लेखिएको छ कि विश्वासीहरूको शुद्ध पार्ने कुराको विषयमा त्यो नचोर्नु भन्ने आज्ञा दिइएको छ। अनि नयाँ करार बाइबलमा पनि जति जति नयाँ पुरानो करारका व्यवस्थाका वचनहरू उल्लेख गर्छन्, त्यति बेला चाहिँ हत्या नगर अनि चोर नचोर भन्ने कुराहरू चाहिँ पटक पटक दोहोरिएको हामी देख्न सक्छौँ।
도둑이 이제 있죠. 많이 있을 것으로 생각합니다.
त्यतिखेर पनि यसरी चोर्ने कुराहरू मानिसहरूको समाजमा प्रशस्त मात्रामा भएको कारणले हो।
대해서 그 많은 이 말씀이 나온 것은
एफिसीको पुस्तकमा यसरी चोर्नेको बारेमा लेखिनुको अर्थ पनि त्यही हो कि मानव जातिमा चाहिँ यो चोर्ने कुरा, चोरी चाहिँ एक ठुलो समस्याको रूपमा र परम्परागत रूपमा अनि मानिसको पुस्ता पुस्तासम्म चलिआएको कुरा हो र यो एकदमै दुष्ट कुरा पनि भएको कारणले यसरी लेखिएको हो।
교회에 대한 심각한 공격이기
अनि यहाँ एफिसी पुस्तकमा लेखिएको कारण चाहिँ अर्को कारण चाहिँ
에베소서를 통해서 명하고 있는 것입니다.
मण्डलीमा पनि यसरी चोरी हुन सक्ने भएको कारणले
이미 새로이 태어난 자들이기 때문에
लेखिएको हो। हामीहरू चाहिँ नयाँ गरी जन्मिएका मानिसहरू भएको कारणले चोर्नु हुँदैन।
옛 자아는 버렸습니다.
पुरानो मनुष्यत्वलाई हामीले त्यागिसकेका छौँ।
우리 자신을
अब हामी परमेश्वर जस्तै परमेश्वरको स्वरूपमा बन्दै जानुपर्दछ।
우리는 다른
हामी चाहिँ परमेश्वरका सन्तानहरू बनेका छौँ।
자예요. 하나님의 자녀들입니다. 성경에도 도적질하지 말라. 신약 성경에도 계속
पुरानो करार बाइबलमा पनि धेरै ठाउँमा लेखिएको छ, चोर्नेले अब नचोरोस्, नचोर भन्ने कुराहरू।
대안이 무엇입니까? 아, 난 도적질 하지 말라고요. 그러면 뭘 합니까? 도적질 대신에
तर पावलले भन्दछ चोरी नगर, तर चोरीको सट्टामा चाहिँ हामीले गर्नुपर्ने अर्को काम छ कि आफ्नो हातले इमान्दारी साथ परिश्रम गर र खाँचोमा परेकाहरूलाई दिन सक।
손으로 그래서 단순히 도적질 하지 말라고 끝나지 않고
चोर नगर र चोरी नगर मात्रै भनेको छैन, तर चोर त्यसको विपरीत हामीले चाहिँ के गर्नुपर्छ त भन्ने कुरा दिइएको छ।
주고 있습니다.
त्यो चोर्ने चोरले चोर गर्ने त्यो हातले चाहिँ अब इमान्दारी साथ परिश्रम गरोस्
수고하다는 말 대신에 보통은 내 일하라 이렇게
भनेर भनेको छ। यसको अर्थ चाहिँ तिम्रो हातले परिश्रम गर, हातले काम गर, काम गर, तिम्रो कुनै जब होस्, काम होस्, काम गर भन्ने अर्थ हुन्छ।
잡을 갖고 이것은 좀 이렇게 해도 되는데 수고하라.
तर परिश्रम गर भनेको छ। यो परिश्रम गर्नु चाहिँ एकदमै पसिना बगाएर ठुलो कष्ट र कठिनाई भोगेर भोग्दै थकित हुनेसम्मको काम गर्नु चाहिँ परिश्रम गर्नु हो।
애써서 일해서
दुःख भए पनि, गाह्रो भए पनि सहेर अन्त्यसम्म गर्नु चाहिँ गर्नु भन्ने अर्थ छ यहाँ।
바로 헬라에서도 분명히 이렇게 그렇게 돼 있는 거예요.
अनि ग्रिक भाषामा पनि यो परिश्रम भन्ने शब्दमा त्यो अर्थ समावेश छ। एकदमै गाह्रो गरी कठिनाई कामहरू अनि थकित हुनेसम्म गर्ने काम। अनि दोस्रो थेसलोनिकीको 3 अध्यायको 10 पदमा पनि कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेर भनेको छ।
열심히 할 수 있는 자는 일하라.
काम गर्न सक्ने चाहिँ काम गर भनिएको हो।
일하지 말고 놀지 말고 일하라는 것이 바로 하나님의
11 पदमा चाहिँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ, तिनीहरू आफू चाहिँ काम गर्दैन तर अरूको काममा व्यर्थै हात हाल्छन्।
काम गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। काम गर्नुपर्ने काम,
우리는 주의 일이나 또 세상 일이나
हामी चाहिँ प्रभुको काम होस् अथवा संसारको काम होस्, हामी चाहिँ दुःखको कामहरू हामीले चाहिँ कामहरूदेखि हामी चाहिँ भाग्नु हुँदैन र दुःख गर्ने कुराप्रति हामी चाहिँ लाज मान्नु हुँदैन।
힘든 것을 회피하지 말아야 합니다. 또 내 일에 대해서 부끄러워하지 말아야 됩니다. 사도 바울 경우는 그런 한 가지 생각할 수 있는 좋은 소재인 것 같습니다.
प्रेरित पावलले पनि एक असल विषय पावलको बारेमा पनि हामी देख्न सक्छौँ।
사도 바울은 우리 신약의 성경에 나오는 인물 중에서 가장 위대한 사람 중에 하나입니다.
बाइबल, नयाँ करार बाइबलमा
정말
देखा पर्ने मानिसहरूमध्येमा एक महान व्यक्ति हो भन्न सकिन्छ।
기독교 역사에 있어서 가장 괄목할 만한 사람 중에 하나입니다.
हामी क्रिस्चियनहरूको इतिहासमा, ख्रिस्टियन इतिहासमा चाहिँ एक मुख्य व्यक्ति हो।
우리 모든 이방인에게는 선생이에요.
अनि हामी अन्य जातिहरूको निम्ति चाहिँ एक गुरु हो र पिता जस्तै हो भन्न सकिन्छ पावल चाहिँ।
아버지 꼴 되는 사람입니다. 그런데 그 사람의 하는 일은 무엇이었을까요?
तिनले गरेको काम चाहिँ के हो त? त्यस्ता महान व्यक्तिले गरेको काम, तिनले चाहिँ पाल टेन्ट बनाउने काम गरे, पालहरू बनाउने काम,
그 사람은 천막 짓는 사람입니다. 그 텐트 메이커예요. 텐트 짜서 파는 것이죠.
पाल बनाएर बेच्ने काम गरेका थिए।
하나, 둘. 굉장히 멋지고
तिनले कुनै असल र ठुलो काम अथवा
부러워할 만한 그런 것이 아니죠. 생활을 하기 위해서 그렇게 당장 생활을 이어가기 위해서 그렇게 한 것으로 보입니다.
सबै कसैले चाहने काम तिनले गरेन, तर तिनले चाहिँ आफ्नो जीविका चलाउनको निम्ति त्यो पाल बनाउने काम गरे।
그런데 이것은 부끄러워할 일이 아니라 다른 사람들에게 너희도 나처럼 이렇게 하라고 그러한 자기의 일을, 하나님의 일을 하는 자로서 이런 부업을 갖고 텐트 짓기를, 텐트 장인으로 일하는 것에 대해서 자랑스럽게 얘기하고 모델로 이것을 기억해 주기를 오히려 원했습니다.
तर यसको निम्ति लाज मान्नु पर्दैन र तिनले लाज मानेन र मानिसहरूलाई तिनले भने, तिमीहरूले पनि म जस्तै गर। तिनले चाहिँ आफ्नो कामको गर्व गरेका थिए र मानिसहरूको निम्ति नमुना बन्न चाहेका थिए।
자, 수고하다는 말을 이렇게 잘 쓰게 되었는데 사도 바울이 쓸 때마다 여기는 어떤 면이 강조되냐면 그 고된 거, 그리고 애쓴 거, 그것입니다.
यसरी परिश्रम गर भनेर पावलले भन्दछ। अनि यो परिश्रम गर्नु भनेको चाहिँ साँच्ची नै एकदमै कठिनाइ काम हो, दुःख उठाउनु पर्ने काम हो, दुःखको काम हो, एकदमै परिश्रम गर्नुपर्ने।
수고하다는 말의 중요해요. 내가 오직 수고하고 애써 주야로 일하면, 수고라는 말을 그냥 자체로 설명하고 있습니다.
दोस्रो थेसलोनिकी 3 अध्यायको 8 पदमा, हामीले कसैको रोटी सित्तैमा खाएनौ, तर तिमीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यौं।
우리는 천국 갈 자들입니다. 천국의 이 방향이 정해져 있어요. 이 세상에서 잘 먹고 잘 살고 이것이 목표가 아닌 거죠. 이건 방향이 있고 어떻게 우리 인생 또 영원한 여정이 어떻게 가는 게 정해져 있는데도 불구하고 그래도 열심히 일해야 돼요. 이 그리스도인으로서 고된 그런 어떤 분투는 이 일에 대한 그 고된 측면을 나쁘게 보지 않는 그 자체를 가치 있는 것으로 보는 것은 좋은 우리의 그 태도입니다.
पावलले चाहिँ आफ्नो वचनको सेवकाईको बीचबीचमा पनि यसरी परिश्रम गरेर आफ्नो खर्च, आफ्नो जीविका चलाएको हामी देख्न सक्छौँ।
그래서 오늘 본문의 말씀에는 새 삶을 사는 그리스도인들에게 세 번째로 명령하는 것은 이제 수고하라.
त्यसकारण नयाँ जीवन जिएका, नयाँ गरी जन्मेका हामी क्रिस्चियनहरूको निम्ति पावलले भन्दछ, अब उसो तिमीहरूले चाहिँ नचोर, अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खर्चमा परेकाले दिन सकोस्।
전에는 도둑질했지만 이제는 수고하여 나눠라. 남을 위해 주라. 빈궁한 자에게, 자, 함께 읽겠습니다. 시작. 빈궁한 자에게 구제할 것이 있기 위하여 제 손으로 수고하여 선한 일을 하라.
एफिसी 4 अध्यायको 28 पद हामी फेरि पढ्नेछौँ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्।
여기 본문에 보면 구제한다는 말이 있는데 그 charity죠.
उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
어려운 사람 돕는 것. 이것은 성경에 자주 나타나는 그런 용어 중에 하나입니다.
अनि खाँचोमा परेकाहरूलाई सहयोग गर्नुपर्ने कुरा चाहिँ हामी बाइबलमा धेरै ठाउँमा देख्न सक्छौँ।
구제, 누굴 돕는 것, 이런 것인데 이것은 선한 일이라고 분명히 명하고 있습니다.
यो चाहिँ दान अथवा असल काम हो।
이와 같은 선한 일을 하라. 선한 것은 정말 하나님의 명예를 높일 수 있는 건전하고 아름다운 일이겠죠.
असल कामले चाहिँ परमेश्वरको महिमा गर्दछ र यो चाहिँ सुन्दर काम हो।
그래서 그리스도인의 수고하는 목적은 또 대단히 중요한 것인데, 중요한 포인트인데, 그리스도인의 수고의 목적은
त्यसकारण हामी क्रिस्चियनहरूले परिश्रम गर्नुको उद्देश्य चाहिँ महत्त्वपूर्ण कुरा छ कि हामी क्रिस्चियनहरूको परिश्रमको लक्ष्य चाहिँ म आफूलाई आफ्नो निम्ति मात्रै होइन, तर गरिबहरूलाई, खाँचोमा परेकाहरूलाई सहयोग गर्नु पनि हो।
나 자신을 돌볼 뿐 아니라 또 빈궁한 자들을 위해서 돕는 그런 선한 것이 되어야 한다. 이 세상 사람들의 갖고 있는 그 견해와는 매우 그런 최고 입장과는 전혀 다르죠.
यस संसारका मानिसहरूको विचारसँग चाहिँ फरक कुरा हो यो।
이 세상엔 이 지혜라는 것이 있는데 세상이 내놓는 최고의 지혜는 이것입니다.
यस संसारको बुद्धि भन्ने कुरा छ।
써가지고 나 자신을 위해 쓰라.
यस संसारको बुद्धि चाहिँ कसरी हुन्छ, धेरै कमाएर मेरो निम्ति खर्च गर्ने, आफ्नो निम्ति खर्च गर्ने।
지금 현대 가면서 더욱더 이걸 부추기고 있죠. 너를 위해 써라. 그렇지만은 하나님의 사람은 남을 유익하기 위해 쓰라.
तर हामी परमेश्वरका मानिसहरू चाहिँ अरूको निम्ति खर्च गर्नेहरू।
너 자신을 위해 덮고 또한 어려운 자들을 돕는 일 써라.
तिमी आफ्नो निम्ति मात्रै होइन, अरू मानिस अप्ठ्यारोमा, कठिनाइमा, समस्यामा परेका मानिसहरूको निम्ति लगानी खर्च गर
그래서 성경에 이렇게 많이 표현되고 있습니다. 우리는 기회 있는 대로 모든 이에게 착한 일을 하되 더욱 믿음의 가정들, 믿는 자들, 성도들 위해 할지니라.
भन्ने कुरा। गलाती 6 अध्यायको 10 पदमा यसरी भनिएको छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाऊ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
또 선을 계속 강조하고 있습니다. 이렇게 착한 일, 선한 일, 일은 선을 행하는 것은 자주 물질로 돕는다는 것으로 되어 있어요.
एफिसी 6 अध्यायको 8 पद, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ।
그래서 선을 착한 일을 한다, 돕는다는 것은 자주 물질로 돕는다는 그런 삶의 한 형태를 보여주고 있습니다. 그래서 여기 나오는 말씀 같은 고린도 후서의 말씀도
हामीले दोस्रो कोरिन्थीको वचन हेऱ्यौँ भने 9 अध्यायको 8 पदमा
베풀어서 돕는다. 또 다음 말씀도 그렇고, 그리고 주 예수께서도 친히 말씀하시기를 어려운 자를 스스로 벌 수 없는 자를 도와줘라.
त्यहाँ पनि दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा
그러면은 그들이 되갚지 못하기 때문에 내게 빚진 것은 하늘에서 너희가 의인으로 올림 받을 때 받을 것이다.
असल कामको निम्ति हामीले चाहिँ प्रशस्त मात्रामा चलाउनु पर्ने कुरा, खर्च गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ।
너희는 반드시 받는다 했습니다.
हामी लुका 14 को 14 पद अनुसार तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्, तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ।
예수께서 선한 일을 하되 제 손으로 수고하여서, 사람들은 손으로 수고해서 자신을 돕고 또 열심히 살려고 하는데도 기회가 안 되거나 어떤 정말 충분히 벌 수 없거나 어떤 사정이 있어서 어려움이 있는 자를 도와야 합니다.
हामीले चाहिँ हाम्रो हातले परिश्रम गरेर आफ्नो मात्रै होइन अरूको पनि हेरचाह गर्नुपर्ने र कुनै अरू मानिसहरूलाई, समस्यामा परेका मानिसहरूलाई, खाँचोमा परेकाहरूलाई हामीले सहयोग गर्नुपर्ने कुरा।
우리 일은 아무에게도 피해를 끼쳐서는 안 되고 이에 더 나아가서 또한 어려운 자들을 위해 돕는 그러한 목적을 위한 것이어야 한다.
अनि अर्को चाहिँ हामीले अरूलाई नोक्सानी पुर्याउनु हुँदैन, अरूलाई नोक्सानी पुर्याउनु हुँदैन।
그래서 돈을 벌고 싶다 할 때, 아, 돈 벌자.
हामीले परिश्रम गर्दाखेरि अथवा हामीले कमाउँदाखेरि अरूलाई नोक्सानी पुर्याएर कमाउनु हुँदैन।
많이 벌었으면 좋겠다. 와, 저기 봐. 나 저런 차 샀으면 좋겠다.
अनि हामीले कमाएको चाहिँ ठुलो महँगो गाडी किन्नलाई होइन, तर
와, 저런 가졌으면 좋겠다. 무슨 축구 선수처럼 늘어지게 돈을 막 그냥 도배로 해놓고 다들 잘 갔으면, 그런 걸 생각하죠.
ठुलो कुनै त्यो एकदम प्रख्यात खेलाडीले जतिको प्रशस्त धन कमाउन पाए हुन्थ्यो भन्ने मानिसहरू हुन्छन्।
모두가 돈 있으면, 아, 나를 그래서 상상 속에서는 날아다녀요. 뭘 한다, 뭘 걸치고 이렇게 날아다니죠.
धेरै यसरी कल्पनाहरू हामी गर्छौँ,
그렇지만은 그리스도인들은 돈을 더 벌고 싶은 욕망이 있다는 것은 바로 그리하여 도울 수 있게 하기 위해서 이겁니다.
तर हामी क्रिस्चियनहरू चाहिँ हामीले जति जति कमाउने हाम्रो आशा छ, कमाउने इच्छा छ, त्यो कमाउनुको लक्ष्य चाहिँ कसरी हुन्छ? धेरै सहयोग गर्नको निम्ति, अरूलाई सहयोग गर्नको निम्ति हो।
그래서 이런 정신은 지난 2000년 넘게 저 서방 세계에서 부분적으로나마 나름대로 열심히 받아들여서 순종하여 진행하고 오고 있습니다.
अनि
그 사회의 그런 정신을 많이,
अहिलेसम्म हामीहरूको समाजमा चाहिँ यी कुराहरू अलिकति त सञ्चालनमा छन्, चलनमा छन्, अरूलाई गाह्रोमा परेका मानिसलाई सहयोग गर्ने कुराहरू।
이것은 하나님의 뜻입니다. 원래는 나뿐만 아니라 벌어서 내가 더 많이 번다. 그것은 내가 도울 수 있다는 그 기쁨 때문입니다.
अनि हामीले गाह्रोमा परेका मानिसलाई सहयोग गर्दाखेरि हामीलाई खुसी लाग्छ।
물론 이 현대 사회에서는 이 경제 시스템이 당시 이 말씀이 주어질 때의 경제 사회 상황과 너무 많이 다르기 때문에 똑같은 면경을 똑같은 형태로 다시 계속 유지하여 적용할 수는 없어요.
अनि बाइबलमा यी वचनहरू लेखिनुको अर्थ चाहिँ लेखिएको छ। अनि त्यो त्यतिखेर कुन अवस्था थियो र आज चाहिँ कुन अवस्था छ, त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा फरक छ।
너무 다르니까. 당시에는 고아, 과부 이런 사람들은 죽는 시간이 기다려지는 사람들이었어요.
त्यतिखेर विधवाहरू अनि बिरामीहरू
가정이 병이 들거나 또 사망하면은 그 가정 죽습니다.
तिनीहरू चाहिँ
그때는 이제 한 끼 하루 그날을 위해 먹는 거기 때문에 그날 벌이가 없으면은 못 먹는 거죠.
एक छाक खाना पनि गाह्रोको अवस्था थियो। तिनीहरूले एक दिन काम गर्न पाएन भने तिनीहरू चाहिँ भोकै, सम्पूर्ण परिवार भोकै हुन्थ्यो।
온 가정이 굶는데 어떻게 하다 보니까 이제 연속으로 이틀 굶다 이렇게 해서 한 열흘까지 가면은 죽습니다.
अनि 2 दिन 3 दिन गरेर 10 दिनसम्म तिनीहरूले खाना पाएन भने चाहिँ मरिन्थ्यो।
그냥 단순히 간단하게. 사회가 그랬어요. 남편을 잃으면은 여자는 끝이죠.
कुनै परिवारमा श्रीमानको मृत्यु भयो
그런 자들을 많이 돕는 것이 유대인의 생활 풍습이었습니다.
भने त्यो श्रीमती र बालबच्चाहरू चाहिँ भोकै मर्नु पर्थ्यो।
그 백성을 불쌍히 여기고 자기 백성을 다 서로 도와야 됐다, 형제를.
त्यस्तो समाज थियो त्यतिखेर। त्यसकारण यी विधवाहरूलाई चाहिँ सहयोग कसै न कसैले सहयोग गर्नु पर्थ्यो।
그리고 일이라는 것 주어지는 것은 한정돼 있거든요.
अनि काम भन्ने कुरा पनि त्यतिखेर प्रशस्त मात्रामा थिएन।
우리와는 이런 상황 상태가 많이 다릅니다.
अहिले हामीहरूको अवस्थाभन्दा एकदमै फरक थियो।
지금 우리 당장 오늘 나 한 끼도 못 먹었어 이런 사람은 많지 않아요.
आज हामीहरूको बिचमा एक छाक खाना नपाएका मानिसहरू हामी त्यति देख्न पाउँदैनौँ।
오늘 당장은 한 일주일분은 먹을 수 있어요. 누구든지.
जो कसैलाई पनि, जो कोही पनि एक छाक खानेसम्मको क्षमता त जो सबैमा हुन्छ।
그냥 그렇게 쓰러져 가는 것이 아니기 때문에 오늘 우리가 이 성경을 무조건 다 받아들여서 나가서 그냥 길에다 막 뿌리면 그럴 수 없거든요.
त्यसकारण बाइबलमा लेखेको वचन यस्तो छ भनेर हामी चाहिँ मण्डली चाहिँ बाहिर गएर सबैलाई बाँड्दै हिँड्नुपर्ने
이 교회를 교회를 뭐 척결하자 막 이렇게 하는 사람들에게 뭐 나쁜 교회다라고 하는 사람들에게 돈을 이렇게 줄 수는 없단 말이에요.
अवस्था चाहिँ छैन।
그리고 밑 빠진 항아리에 막 붓는 거죠.
त्यसो गर्नु भनेको चाहिँ
이것은 사회의 형태가 이렇게 달라져서 오늘은 이런 이런 모습이 되었습니다.
पाल परेको भाँडोमा पानी खन्याउनु जस्तै हो।
우린 여기 적응을 새로운 환경에 적응돼서 적용을 그렇게 맞게 해야 돼요.
त्यो कुनै अर्थको हुँदैन। आज हामीहरूको वातावरण चाहिँ फरक छ।
자, 중요한 것은 수고하는 것은 하나님을 섬기는 수단이다.
महत्त्वपूर्ण कुरा चाहिँ हामीले परिश्रम गर्नु चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति हो।
수고라는 말이 나올 때는 사도 바울은 의식적으로 하나님 일을 하는 것으로 썼습니다.
अनि पावलले परिश्रम गर्ने कुरा परिश्रम परिश्रम भन्दाखेरि चाहिँ प्राय ख्रिस्टको कामको बारेमा बताइएको छ।
그리스도를 위해 일하는 것을 위해서 뭐라는 그리스도를 위해서 힘써 일해 뭐라고 할까? 수고, 이렇게 해서 수고라는 말을 썼습니다. 수고라는 말이 나오면은 단번에 주를 위해, 그리스도를 위해 수고한다.
ख्रिस्टको काम। त्यसकारण प्रभुको निम्ति, ख्रिस्टको निम्ति परिश्रम गर भन्ने अर्थहरू हामी धेरै देख्न सक्छौँ।
또 수고한다는 것은 사도적 고난, 하나님을 위해서 고난받는 것을 또 그렇게 썼어요.
अनि प्रेरितहरूले अनि परमेश्वरको निम्ति कष्ट भोग्नु पनि परिश्रम गर्नु हो।
나를 위해 수고합니다. 수고하시죠? 그러면은 하나님을 위해 애를 쓰고 계시죠?
परमेश्वरको निम्ति दुःख भोग्नु, परमेश्वरको निम्ति सतावट भोग्नु, परमेश्वरको निम्ति कष्ट भोग्नु, यी कुराहरू पनि परिश्रम नै हो।
고난받고 계시죠? 고생하고 계시죠? 이런 뜻이죠. 다 수고하시죠? 당신 하는 일이 힘들죠? 생업 먹고 살기 힘들죠?
हामीले त्यसकारण यी कुराहरू हेर्दाखेरि चाहिँ खाने लाउने कुरा भन्दा फरक छ।
그런 게 아니죠. 그래서 사도 바울이 자기 일을 위해 자기의 선교 활동을 위해서 스스로 비용을 마련했던 것, 이것은 대단히 특이한 사항입니다.
पावलले चाहिँ आफ्नो मिसनको कामको निम्ति पनि तिनले परिश्रम गर्नु पर्यो।
아직 교회의 그런 시스템이 충분히 발전되지 않았기 때문에 당시에는 그렇게 했었을 거예요.
तर कि त्यतिखेरको अवस्था चाहिँ अहिलेको अवस्थासम्म भन्दा फरक भएको कारणले हो।
우선 배울 것은 배워야 됩니다. 또 하나님 명령이 주어졌기 때문에 우리 환경 안에서 그의 말씀하신 명령에 충실히 해야 될 것입니다.
आज चाहिँ हामीहरूले चाहिँ परमेश्वरको वचनबाट सिक्नुपर्ने कुरा सिक्नु पर्दछ।
우리는 우리 삶을 나를 위해 벌자 이건 아니고, 그리스도인들은 자기 자식, 자기와 가족을 섬기지만은 최대한으로 우리 가족을 위해 다 쓰겠다, 널 돈 없다 이렇게 하면 안 되고, 그들은 하나님이 그들을 지옥에서 꺼내주고 다음부터는 하나님께 드리는 자들, 섬기는 자들.
तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ मेरो निम्ति मात्रै कमाउने होइन, तर म र मेरो परिवारलाई मात्रै पनि होइन, तर हामीले चाहिँ प्रभुको मानिसहरूको निम्ति, प्रभुको मण्डलीको निम्ति हामीले परमेश्वरलाई दिनेहरू हुनुपर्दछ।
나의 생업은 하나님을 섬길 수 있기에 하나님이 주신 것이다.
मेरो जीविका चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति दिनुभएको हो।
이거 힘들다, 고난하다, 힘들다, 아름다운 너의 잡 이렇게 봐야 됩니다.
यो दुःखदायी छ, कष्टदायी छ भने पनि यो चाहिँ सुन्दर कुरा हो, हाम्रो सुन्दर काम हो, सुन्दर जब हो।
가난한 자들에게 구제하라, 이런 말씀 많이 있죠. 선한 자에게 도와라.
बाइबलमा धेरै ठाउँमा लेखिएको छ, गरिबहरूको सेवा गर भनेर।
이거 왜 이런 말씀을 하느냐면, 우리가 함께 이런 말씀을 왜 하느냐?
अनि यो वचन चाहिँ हामीले किन हेर्दैछौँ त?
우리가 왜 이 에베소서 이렇게 절절히 다 하고 있느냐? 나는 우리 성도들이 나와 함께 기독교가 뭔지, 하나님의 나라의 법이 뭔지를 보자는 거예요.
हाम्रा सन्तहरू, हामी विश्वासीहरूले चाहिँ हाम्रो क्रिस्चियन धर्म के हो, ख्रिस्टियन के हो, क्रिस्चियन धर्म के हो र परमेश्वरको राज्यको खास स्वरूप के हो भन्ने कुरा हामीले थाहा पाउन सकौँ भन्ने कुरा हो।
다 벗겨서. 그 모습 사실 그대로 보자는 겁니다. 그리스도 교회의 도를 우리 스스로가 왜곡하지 않도록.
क्रिस्चियन मण्डलीको
힘들지 말라는 거예요.
मण्डलीको सार चाहिँ हामीले सही रूपमा बुझ्न सकौँ।
힘들지 말라. 자, 선한 일을 행하고 어려운 자를 도와라.
असल काम गर्नु गर,
이거 납득이 안 되는 문제거든요. 납득이 안 되고 우리 삶에 100% 딱 알맞게 적용이 안 되더라도
असल काम गर्नु र उदार चित्तले धन दान दिनु,
성경에 무슨 말씀인지 알아야 되잖아요.
यो चाहिँ
성도의 선한 일을 행하고 선한 사업에, 이걸 하나님의 명령인데 아무도 지키지 않잖아요.
हामीलाई बुझ्न गाह्रो हुन्छ होला। यो चाहिँ वास्तवमा परमेश्वरको
우리 교회에서는 아무도 지키지 않고도 30년, 40년씩 지날 수도 있어요.
आज्ञा हो, तर हामीले पालन गरिराखेका छैनौँ।
성경에 나와 있지 않습니까?
एउटा पनि पालन नगरी हामी चाहिँ 20 वर्ष 30 वर्ष बिताउँछौँ।
왜 안 하십니까? 다 무슨 뜻인지 몰라 할 수 있죠. 배우지 않았으니까.
बाइबलमा लेखिएको छ र पनि हामीले बुझेका छैनौँ र पनि हामी गर्दैनौँ, बुझेका छैनौँ र हामीले गरिराखेका छैनौँ।
그러니까 적어도 하나님이 이렇게 말씀하셨구나. 그것은 함께 나눠야 되겠다.
त्यसकारण हामीले यी कुराहरू चाहिँ हेर्नु आवश्यक छ।
평생에 한 번이라도 나눠서 이 말씀은 그 말씀이구나.
해야지. 성경에 계속 반복되어 나와 있는 이런 같은 개념인데도 몰라요, 무슨 말씀인지.
बाइबलमा पटक पटक लेखिएको छ, ठाउँ ठाउँमा धेरै ठाउँमा दोहोरिएको छ र पनि हामी यी कुराहरूमा चासो राख्दैनौँ भन्ने हुँदैन।
궁금하지 않으세요? 아이, 몰라요. 바빠 죽겠는데 라고 하면 안 될 것이죠. 그래서 일단 알아야 된다고 우리는 생각해야 합니다.
हामीले चाहिँ यी कुराहरू जान्नु आवश्यक छ भन्ने कुरा
이 말씀, 성도를 도우라, 이 무슨 말씀이지?
बताउन चाहन्छु।
선한 일을 하여 도우라.
आफ्ना सङ्गी विश्वासीहरूको सेवा गर, तिनीहरूलाई सहयोग गर।
이것은 시초는 이렇게 되어 있습니다. 원래 처음에 하나님께서 이스라엘을 그 애굽에서 지옥 가운데서 꺼내와서 그들에게 약속한 땅을 보여주시며 인도해 가신 동안에 너희 새 땅에 들어가면은 너희는 형제를 도와야 된다.
यो चाहिँ परमेश्वरले इसरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदाखेरि तिनीहरूलाई कनान देशको प्रतिज्ञा दिनुभयो र त्यतिखेर तिनीहरूलाई यो वचन दिनुभयो, तिमीले चाहिँ आफ्ना दाजुभाइको सेवा गर।
그들에게 선하게 그들을 대하고 그들에게 삶의 용기가 나도록 삶을 도와주라.
व्यवस्था 15 अध्यायको 7 पददेखि 11 पदसम्म हामी देख्न सक्छौँ।
빚을 진 자를 빚을 억지로 끌고 가지 말고
ऋण लिएकाहरूको ऋण कर्जा माफी गरिदेऊ अनि आफ्ना दाजुभाइको भार तिमीहरूले उठाऊ भन्ने विषयमा हामी देख्न सक्छौँ।
형제의 곤란한 것을 너희가 짐을 지어줘야 된다. 서로 사랑하고, 이게 말씀을 주셨습니다. 이렇게 하여 이 명령은 이스라엘 삶의 한 축이 된 것입니다.
यो चाहिँ इसरायलीहरूको निम्ति एक जीवनको पक्ष नै बनेको थियो र तिनीहरूले चाहिँ
그들은 계속 그렇게 지켜왔어요. 주님 시대에 이르기까지. 그래서 이렇게 보면은 성경에 자주 사용되는 단어인 성도를 위한 연보는 이 원래 유래가 이렇게 되고 이 하나님의 명령이 지켜져 오는 동안에 예수님 시대까지 왔을 때도 여전히 예루살렘 성전 중심으로 모금을 하고 있었고,
येशू प्रभुको आगमनसम्म तिनीहरूले चाहिँ यी कुराहरू पालन गर्दै आए। यहुदीहरूले चाहिँ परमेश्वरले यो यस्तो आज्ञा दिनुभएको थियो र तिनीहरूले चाहिँ त्यो आज्ञा पालन गर्दै आए र येशूको पालामा सम्म पनि तिनीहरूले यरूशलेमको मन्दिरमा भेटी सङ्कलन गर्ने गर्थ्यो।
그러니까 이제 각지에서 자진하여서 내는 거죠.
प्रत्येक भाग, प्रत्येक ठाउँ ठाउँबाट मानिसहरूले चाहिँ आफ्नो स्वेच्छाले
또 지방에서도 각 그 어떤 지방별로 해당 중심으로 했겠죠.
मण्डलीमा त्यो मन्दिरमा आएर भेटी चढाउने गर्थ्यो र अरू इलाकाहरूमा पनि तिनीहरूले आफ्नो ठाउँमा भेटी सङ्कलन गर्ने गर्थ्यो।
계속 헌금을 했습니다. 이것은 후에 예수께서 이 땅에 오셔서 구속 사역을 이루시고 또 승천하신 다음에 성령이 오신 다음에도
अनि येशूले मुक्ति दिने काम पुरा गरेर स्वर्ग चढी जानुभयो र पवित्र आत्मा आउनुभयो।
그리스도 교회라는 이름 안에서 그 교인들이, 그리스도인들이 또 헌금을 했습니다.
त्यसपछि ख्रिस्टका मण्डलीहरू स्थापना भए अनि ख्रिस्टका मण्डलीहरूले पनि फेरि यसरी भेटी सङ्कलन गर्न थाले।
여전히 예루살렘 교회를 살려야 된다고 그래서 예루살렘 교회를 지원을 했습니다.
तिनीहरूले यरूशलेमको मण्डलीलाई बचाउनुपर्छ भनेर यरूशलेमको मण्डलीको निम्ति भेटी सङ्कलन गरेका थिए।
이렇게 한 것은 하나의 구제, 돕는 헌금이었고요.
यी कुराहरू चाहिँ सबै चाहिँ दान दिनको निम्ति आफ्नो स्वेच्छाले दिएको पवित्र भेटीहरू थिए।
자진해서 드리는 그런 거룩한 헌물이었습니다. 또 이후에는 그렇게 기독교의 그 초대교회에서 교회 각지 공동체를 위해서 돕는 것으로 그렇게 활용된 것으로 보여집니다.
अनि त्यसपछि चाहिँ अब ख्रिस्चे मण्डलीहरू, प्रारम्भिक मण्डलीहरू स्थापना भए अनि आफ्नो ठाउँमा यसरी भेटी उठाएर आफ्नो इलाकामा गरिबहरूलाई, खाँचोमा परेकाहरूलाई सहयोग गर्ने काम गरेका थिए।
그럼 이것은 우리에게는 무엇냐, 오늘? 이것은 교회가 나중에 쭉 발전해가면서 오늘 교회 현실적인 요구에 맞추어서 오늘 헌금의 형태로 이 계속 발전되어 온 것으로 이해하면 되겠습니다.
तर आज हामीहरूको वर्तमान युगमा चाहिँ आज हामीहरूको भेटीको स्वरूप चाहिँ कस्तो छ त? हामीहरूले आज चढाउने भेटीहरू चाहिँ फरक,
옛날에 이스라엘은, 유대인들은 그냥 회당에서 예배를 받고 이미 있는 건물이 있는 회당에서 예배를 보고 또
त्यतिखेरको अवस्थाभन्दा फरक अवस्थाले विकास हुँदै आएको छ। त्यतिखेर इसरायलीहरूले चाहिँ आफ्नो सभाघरहरूमा आराधना गर्ने गर्थ्यो।
가정집에서 회당에서 너희들 안 된다 하고 회당에서 예배 보기를 거부하면은 누구네 집에서
प्रारम्भिक समयमा विश्वासीहरूले चाहिँ अब सभाघरहरूमा तिनीहरूलाई आराधना गर्ने मौका दिएन भने कुनै अर्को विश्वासीको घरमा तिनीहरूले सङ्गति गर्ने गर्थ्यो।
부유한 어떤 성도가 자기 집을 내놓으면은 거기서 예배를 보고, 아무래도 소수의 그룹들이 예배를 받기 때문에, 그렇기 때문에 무슨 어떤 교회 운영하는 특별한 우리 같은 시스템의 필요는 없었습니다.
थोरै सङ्ख्यामा मानिसहरू भेला भएर कसैको घरमा भेला भएर सङ्गति गर्ने गर्थ्यो।
그러나 현대에 와서는 이 건물이 있어야 되고 그다음에 운영하는 이런 것들이 있게 되니까 이 옛날에 생각되지 않았던 이런 것으로 오히려
तर अहिलेको समाजमा चाहिँ हाम्रो मण्डली भवनहरू निर्माण भएको छ अनि यो मण्डली चाहिँ सञ्चालन हुनको निम्ति धेरै खर्च लाग्छ।
비용이 많이 들게 되죠. 정말로 엄청 많이 들게 되는데 가난 자를 돕는 이런 것은 더 그보다 더 궁극적으로 더 광범위한 용도로 그들을 돕는 용도로 이제 바뀐 것이 됐습니다.
अब त्यो दुखीहरूलाई, गरिबहरूलाई सहयोग गर्नुभन्दा पहिला हामीले चाहिँ अब मण्डलीको सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ प्रथम स्थानमा आएको छ।
결국 이제 그렇게 하여 우리가 이제 헌금을 이제 하게 되는 것이 그런 같은 뿌리를 갖고 있는 것입니다.
त्यसकारण जो हामीले भेटीहरू उठाउँछौँ, अब भेटीको सञ्चालन चाहिँ त्यहाँ आउँदछ।
그러나 이 말씀이 헌금의 그 시초는 아니에요. 헌금은 따로 하나님께서 명하신 11조가 있고 또 월정헌금이 있고 또 절기헌금이 있고 또 건축헌금이 있습니다.
अनि वास्तवमा परमेश्वरले आज्ञा गर्नुभएको भेटीहरू त अर्कै छ। उहाँले दशांश भेटी अनि चाडहरूमा उठाइने चढाइने भेटी अनि
그러나 이것은 성도를 구하는 그런 이스라엘의 삶에서 버려진 그들을 주가 오실 때까지 견뎌낼 수 있도록 그들의 삶을 생명을 돕는 이러한 역할은 조금 더 색다르게 더 좀 영적인 그런 차원으로 바뀌게 된 거죠.
महिनावारी भेटीहरू छन्। प्रारम्भिक मण्डलीमा तिनीहरूले चाहिँ आफ्नो विश्वासलाई बचाइराख्न र आफ्नो प्रभुको दोस्रो आगमनसम्म आफ्नो यो विश्वास जीवनलाई निरन्तरता दिनलाई ती कामहरू गरेका थिए।
그래서 오늘은 그런 구제를 위한 헌금이었는데 이것이 에베소서의 여기 이 부분에 나타난 것입니다.
दान, यसरी दान दिनको निम्ति, सहयोग गर्नको निम्ति उठाएका भेटीहरू थिए त्यतिखेर चाहिँ।
구제 헌금은 정말 일상적이었던 것 같습니다. 이스라엘 삶에서는
अनि इसरायलहरूको जीवनमा चाहिँ यो दान दिने कुरा
항상 해야 되는 그들의 그 마음의 그런 즐거운 취미라고나 할까?
चाहिँ तिनीहरूको मनमा, तिनीहरूको जीवनमा एकदमै बानी नै परेको थियो।
근데 예수께서 이 땅에 오셨을 때에 그 유대 지도자들이 막 사람들 있는 데서 돈 받으시오 이렇게 뿌리고 하는 거 이런 걸 나쁘게 보셨어요.
अनि येशूको पालामा
저렇게 하면 위선이다.
यहुदीहरूको त्यो यहुदी अगुवाहरूको त्यो देखावटी गर्ने, देखावटीको रूपमा मानिसहरूले देख्ने गरी दान दक्षिणा दिने कुराहरूलाई चाहिँ येशूले आलोचना गर्नुभएको थियो।
이렇게 하면 자기에게 받을 상이 없다. 이거 구제는 상, 하나님 주신 상을 또한 기대하고 하는 것이 아니다. 어떤 상이 없다.
तिनीहरू चाहिँ मानिसहरूलाई देखाउन यसो गर्छन्, तिनीहरूको निम्ति इनाम हुने छैन भनेर प्रभुले भन्नुभयो।
또 그렇게 보면은 이 관행이 거기 있었다는 것을 볼 수 있습니다. 그리고 또 베드로에게도 그 다비다라는 그 여제자가 있었는데 그들을 죽어가는 걸, 죽은 걸 살렸습니다.
अनि पत्रुसको तबिता भन्ने चेला तबितालाई पत्रुसले बचाए, मरेकाबाट जीवित पारे।
베드로 사도가. 왜 그러냐면 그도 제자가, 그도 예수 믿는 자가 되었는데 구제를 한 사람이었습니다.
तिनले पनि फेरि तबिताले पनि येशूलाई विश्वास गरे र तिनी पनि एकदमै दान दक्षिणा दिने मानिस थिए।
또 고넬료 알죠? 베드로가 가서 그 가정에 성령을 주도록 저들에게 말씀을 전파했는데 그 고넬료도 구제를 하고 유대인들을 돕는 것 때문에, 유대인 어려운 사람들을 돕는 문제 때문에 하나님의 기억하신 바 되었다 그랬습니다.
अनि कर्नेलियसको बारेमा हामीलाई थाहा छ, तिनले पनि दान दक्षिणा दिने कुराहरूमा तिनी एकदमै लागेका थिए र यहुदीहरू मध्येमा पनि गरिब मानिसहरूलाई तिनले सहयोग गरेको कारण तिनको दान परमेश्वरमा सम्झना भयो भनेर भनिएको छ।
그것은 하나님이 주신 말씀을 순종하기 때문에 거기 이제 약속, 명령은 약속이죠.
परमेश्वरको आज्ञा छ र त्यो आज्ञा जसले पालन गर्छ त्यसलाई चाहिँ परमेश्वरको प्रतिज्ञा पुर्याउँदछ।
그것은 이루어지게 된 것입니다. 그 사람에게. 빈궁한 자는 이렇게 일반인들이 아니에요. 오늘 이 말씀의 두 절 앞에 보면은 바로 우리가 서로 지체가 됩니다.
आजको वचनभन्दा 2 पद अगाडिको वचन हामीले हेऱ्यौँ भने एफसी 4 अध्यायको 25 पद, हामी चाहिँ एकअर्काका अङ्ग हौ, हाम्रो
우리 교회 환경 안에서 말씀하고 있는 것입니다. 그래서 자, 성경에 성도들의 쓸 것을 공급하라. 여전히 이것도 다시 한번 그런 종류의 말씀이죠.
छिमेकी चाहिँ हामी हाम्रा सङ्गी विश्वासीहरू हो भन्ने कुरा हामी देख्न सक्छौँ।
예수께서도 어떤 사람이 그 청년이, 부자 청년이 어떻게 해야 내가 천국을 얻을 수 있습니까?
कुनै एकजना धनी मानिस चाहिँ येशूकहाँ आएर भनेका थिए, मैले चाहिँ के गर्यो भने स्वर्ग जान सक्छु भन्दाखेरि येशूले तिनलाई भन्नुभयो, तिम्रा सबै धन सम्पत्ति बेचेर गरिबहरूलाई देऊ।
네 소유를 팔아서 가난한 자에게 주어라. 구제를 말씀하셨어요. 또 삭개오도 주여 제가 재산을 팔아서 가난한 사람들에게 주겠습니다.
अनि जक्कैले पनि
너도 아브라함 자손이라다. 네게 구원이 있으리라 선언을 하셨고, 또 주의 제자들이
त्यसरी आफ्नो कुराहरू गरिबहरूलाई दिने कुरा गर्दाखेरि तिनलाई प्रभुले तिमी पनि अब्राहमका सन्तान हौ
주님께 하멸을 붙는 그 여인에 대해서 저 비싼 모를 허비해라고 했을 때에 이 상황에도 구제하는
भनेर भनेको छ। अनि प्रभुलाई त्यो महँगो
내용이 나왔죠. 아, 저걸로 구제해야 되는데 이렇게 말하는 중에 나왔습니다.
द्रव्य खन्याउने स्त्रीप्रति चेलाहरूले चाहिँ तिमीले यो कुरा बेचेर गरिबहरूलाई दिन सक्थ्यौ भनेर भनेका थिए।
또 예수님은 예수님과 그 일행이 그 활동할 때 그 자금을 갖고 있던 그 돈주머니를 유다가 갖고 있었죠.
अनि येशूको सँग हिँडेका त्यो यहूदा इस्करियोतले चाहिँ पैसाको थैलीको जिम्मा लिएका थिए, तर त्यो यहूदा इस्करियोतले चाहिँ येशूलाई बेचे।
그 유다가 주머니 들고 밖에 나가니까 아, 누굴 도와주려고 나가는가 보다 했습니다. 사실은 유다는 그 돈으로 예수를 팔려고 주려고 나갔는데 또 주님은 성전에서도 이렇게 누가 헌금을 얼마 넣나 보고 계셨다 나와 있습니다.
प्रभुले सभाघरहरूमा पनि भेटी लाउने कुराहरू हेर्नुभएको थियो।
마가복음에.
हामी सुसमाचारको पुस्तकहरूमा देख्न सक्छौँ।
또 이렇게 한 것이 자연스럽게 이제는 신약교회에서는 성도를 위하는 연보에 대해서는 내가 너에게 명한 것 같이 저 다른 교회에게 명한 것 같이 너희 교회도 똑같이 해라.
यसरी हामी देख्न सक्छौँ कि नयाँ करार बाइबलमा चाहिँ
교회마다 사도 바울이 체계를 만들어줬습니다.
मण्डलीहरूलाई पावलले भेटी उठाउने कुरा आज्ञा गरेको हामी देख्न सक्छौँ।
매주일 첫날에 너희 각 사람이 어떤 이득을 수익을 얻은 대로 저축하여서 헌금으로 서로 헌금으로 준비하라.
पहिलो कोरिन्थी 16 अध्यायमा तिमीहरूले चाहिँ भेटीहरू सङ्कलन गरिराख, अनि म त्यहाँ आउँदाखेरि भेटी उठाउन नपरोस्, तिमीहरूले अघि नै उठाइराख
내가 갈 때 일부러 헌금 걷지 않게 미리 해달라. 또 사도 바울도 이렇게 구제를 해야 된다 이런 일들을 계속 해왔습니다.
भनेर भनिएको हामी देख्न सक्छौँ पहिलो कोरिन्थी 16 अध्यायको 1 देखि 3 पदमा।
또 내가 성도를 섬기는 일에 뭐 이렇게 보면은 쭉 나와 있습니다.
अनि
구제는 초대교회도 계속 이어온 것입니다.
रोमी 15 अध्यायको 25 देखि पनि हामी देख्न सक्छौँ भेटीको बारेमा, भेटी उठाइएको बारेमा।
그래서 성도를 섬기는 일은 가난한 자를 섬기는 일이라 이렇게 내용을 관련된 내용을 이렇게 같이 볼 수 있고, 그래서 우리에게서는 우리 헌금과 같은 것이구나 이렇게 우리가 결론 지을 수 있습니다.
भेटीको बारेमा आज अनि त्यतिखेरको त्यो भेटीहरू चाहिँ आज हामीहरूले चढाउने भेटीहरू जस्तै नै हो भनेर हामी भन्न सक्छौँ।
성도를 섬기는 일,
सन्तहरूको सेवा गर्ने कुरा।
환난이 많은 시험, 시련 가운데 저희 넘치는 기쁨과 극한 가난이 가난한데 오히려 저들로 풍성한 연보를 넘치게 하였느니라. 내가 증거하노니 저희가 힘내라 할 뿐 아니라 자기 힘이 넘어서도 자원하여 이 은혜에 성도 섬기는 일에 참여함에 대해서 우리에게 간절히 구하니,
दोस्रो कोरिन्थी 8 अध्यायको 2 पद, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। 3 पद, किनकि म गवाई दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए।
또 이렇게 하여 그들을 격려하고 사랑했습니다.
तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे।
우리 그리스도의 은혜를 너희가 알거니와 부요한 자로서 너희를 위하여 가난하게 되심은 그의 가난함을 인하여 너희로 부요케 하려 하심이니라.
हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए।
할 마음만 있으면 있는 대로 받으실 것이요 없는 것을 억지로 달라고 하지 않으실 것이다.
7 पदमा, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसै नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो।
이렇게 하여 그리스도 교회가 헌금하는 돈을 헌금하는 패턴은 명령이 되어 있어서 여기를 기준으로 우리가 기독교회가 2000년 동안 계속 발전해 왔습니다. 이것도 하나의 패턴인데 중요한 우리 어떤 근거가 됐는데 이것이 하나님께 헌금하는
दोस्रो कोरिन्थी 9 अध्यायको 1 पद, सन्तहरूका निम्ति दिएको भेटीको विषयमा तिमीहरूलाई लेखिरहन मलाई आवश्यक छैन।
우리의 원칙입니다. 자, 고린도후서 9장 중요하니까 한번 읽읍시다. 같이.
हामी सँगै फेरि पढ्नेछौँ।
시작.
9 अध्यायको 1 पद, सन्तहरूका निम्ति दिएको भेटीको विषयमा तिमीहरूलाई लेखिरहन मलाई आवश्यक छैन, किनभने म तिमी 5 पद,
성도를 섬기는 일에 대하여 내가 너에게 쓸 필요가 없나니. 5절. 이러므로 내가 이 형제들로 먼저 너에게 가서 너희 전에 약속한 연보를 미리 준비케 하도록 권면하는 것이 필요한 줄 생각하였노니 이렇게 준비하여야 참 연보답고 억지가 아니리라.
यसकारण तिमीहरूले प्रतिज्ञा गरेका भेटीको प्रबन्ध अघिबाटै मिलाउनका निम्ति मभन्दा अघि भाइहरूलाई तिमीहरू कहाँ पठाउन मैले आवश्यक ठाने। यसैले यो भेटी करकापले होइन, तर राजी खुसीले दिएको भेटीको रूपमा तयार होस्।
이것이 곧 적게 심는 자는 적게 거두고 많이 심는 자는 많이 거둔다는 말이로다. 각각 그 마음에 정한 대로 할 것이요 인색함으로나 억지로 하지 말지니 하나님은 즐겨내는 자를 사랑하시느니라.
6 पद, तर यो कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
하나님이 능히 이 모든 은혜를 너희에게 넘치게 하시나니 이는 너희로 모든 일에 항상 모든 것이 넉넉하여 모든 착한 일을 넘치게 하려 하심이라.
परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्र दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक।
기록한 바 저가 흩어 가난한 자들에게 주었으니 그의 의가 영원토록 있느니라 함과 같으니라. 심는 자에게 씨와 먹을 양식을 주시느니라. 너희 심을 것을 주사 풍성하게 하시고 너희 의의 열매를 더하게 하시리니 너희가 모든 일에 부요하여 넉넉하게 연보를 하며 저희로 우리로 말미암아 하나님께 감사하게 하는 것이라.
यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ।
이 봉사의 직무가 성도들의 부족한 것만 보충할 뿐 아니라 사람들이 하나님께 드리는 많은 감사를 인하여 넘쳤느니라.
तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ।
이 직무로 증거를 삼아 너희 그리스도의 복음을 진실이 믿고 복종하는 것과 저희와 모든 사람 섬기는 너희 후한 연보를 인하여 하나님께 영광을 돌리고 또 저희가 너희를 위하여 감사하며 하나님이 너희에게 주신 지극한 은혜를 인하여 너희를 사모하느니라.
यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना अनाज्ञाकारिताद्वारा तथा आज्ञाकारिताद्वारा तथा तिनीहरू र हरेक सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ।
할렐루야. 오늘 헌금하는 모습과 딱 맞습니다. 이런 구제하는 것은, 돕는 것은 어떤
त्यसकारण यो दिने कुरा चाहिँ र सहयोग गर्ने कुरा चाहिँ कति अचम्मको कुरा छ।
관점에서 볼 때 또 너무 놀라운 것들도 있습니다. 구제하려던 그들이 주님이 돌아가실 때 이분은 끝장났는데 이분을
प्रभुले चाहिँ यी कुराहरूको सम्झना गर्नुहुन्छ।
주님을 도울 사람이 없었거든요. 그가 죽으시고 십자가에서 죽으시고 거기 갈릴리로부터 그를 따라온 그 여인들이 있었다 그랬습니다.
उहाँ मर्नु हुँदाखेरि उहाँलाई उहाँ मारिनु भएपछि कसैले उहाँलाई पछ्याएर आएका गालिलका स्त्रीहरू थिए, तिनीहरूले प्रभुको सेवा गरे।
그들이 이제 주님과 그 주님의 일행을 계속 도왔습니다. 헌금을 하고 또 아리마대 요셉 자기의 것을 드리고 또 니고데모도 와서 장사를 지내고 이 여인들이 함께 장사를 지내주고
प्रभु जीवित हुँदाखेरि तिनीहरूले प्रभुको सेवा गरेका थिए। अनि योसेफ र निकोदेमसले पनि प्रभुको सेवा गरे।
구제하던 것이 주님을
तिनीहरूले गरेको यो सेवाको काम, उदार चित्तले दिएको काम
가장 주님이 어려울 때 주님을 돕는 결과가 됐습니다.
द्वारा प्रभुको कष्टमा पनि सेवा पुग्यो, सहयोग पुग्यो।
봉사죠.
यो चाहिँ सेवा हो।
주님께 봉사하였고
तिनीहरूले प्रभुको सेवा गरे र
영원한 생명의 주님을
तिनीहरूलाई चाहिँ अनन्त जीवनको प्रभुलाई तिनीहरूले सेवा
섬기는 계기가 결과가 되었습니다.
गर्न पाए, गर्न पुगे।
교회에 해를 가져오는 그런 도적질은 이제 버려야 되고 또 이런 수고하여
अब हामीले चाहिँ प्रभुको मण्डलीमा नोक्सानी पुर्याउने जो
도적질은 교회에 해를 가져오지만 수고하는
खोस्ने कामहरू, चोर्ने कामहरू छल गर्ने कामहरू चाहिँ हामीले फाल्नु पर्दछ, त्याग्नु पर्दछ।
수고하는 것은 교회를 돕는 일을
तर हामी चाहिँ परिश्रम गर्नुपर्दछ र हाम्रो परिश्रमको उद्देश्य चाहिँ प्रभु र मण्डलीको सेवा गर्ने उद्देश्य हुनुपर्दछ।
할 수 있도록 해줍니다. 그렇게 하여 그리스도의 몸은 세워진다. 이것이 오늘의 말씀입니다.
अनि यसद्वारा चाहिँ प्रभुको मण्डली चाहिँ खडा हुन सक्दछ।
오늘의 문맥에만 한정할 때 명확하게 하나님의 말씀이 지금 형성되고 있습니다. 본문의 말씀은 물론 이제 이 헌금의 모든 걸 포괄하는 건 아니라는 걸 말씀드렸습니다.
अनि आज पढेको एफिसी 4 अध्यायको 28 पदले चाहिँ
하나님을 섬기는 예는 일찍이 바로 곳에 여러 곳에 분명히 명시되어 있고요.
परमेश्वरको सेवा गर्ने कुरा चाहिँ भेटीद्वारा मात्रै हो भन्ने कुरा हामी देख्न सक्दैनौँ।
오늘 에베소서에 나오는 그 말씀을 이해하기 위해서 이렇게 말씀을 같이 나눴습니다.
परमेश्वरको सेवा चाहिँ हामीले धेरै तरिकाले गर्न सक्छौँ, तर आजको वचन अनुसार चाहिँ हामीले चाहिँ परिश्रम गरेर परमेश्वरको सेवा गर्नुपर्ने, परमेश्वरका मानिसहरूको सेवा गर्नुपर्ने कुरा।
우리가 하나님께 드리는 헌금은 하나님께서 우리 모든 하나님 백성에게 처음부터 지시하신 것이고요. 우리가 드리는 것은 그를 섬기는 것입니다. 이것은 목숨보다 더 중요합니다.
अनि जब हामी उहाँलाई चढाउँछौँ, हामी चाहिँ यो चाहिँ उहाँको
오늘 내가 사고를 당해가 빵 해서 다 폭발해서 이런 조각도 하나 없이 다 분해된다고 할지라도 내 드리는 헌금은 나 자신보다 더 중요합니다.
सेवा गर्नु हो। आज हामी चाहिँ कुनै दुर्घटनामा परेर हामी मर्छौँ भने पनि हामीले परमेश्वरमा चढाएको भेटी चाहिँ अझ मूल्यवान हुनेछ। हामी मरेर गए पनि त्यो चाहिँ त्यसको मूल्य चाहिँ हराउने छैन।
나는 하나님을 사랑합니다. 주의 은혜에 감사합니다.
हामी चाहिँ प्रभुको प्रेम र अनुग्रहमा धन्यवादी हुने, धन्यवाद दिने एक प्रमाण हो।
증명할 수 있는 내 이렇게 우뚝 서 있는 내 자신, 어떻게 보면 때로는 볼품없는 나보다 더 중요한 것입니다.
मेरो यो शरीर म भन्दा पनि महत्त्वपूर्ण कुरा हो मैले चढाउने भेटी।
하나님 앞에서 나의 영원한 위치를 결정하는 문제입니다.
परमेश्वरको अघि मेरो अनन्तको कुराको निर्णय गर्ने कुरा हो यो।
하나님과 나의 영원한 동행을 약속하는 나의 신앙의 고백인 것입니다.
अनि परमेश्वरसँगै अनन्तको बाटोमा हिँड्ने कुरा हो।
수고하는 것은 나 개인을 위해서 하는 것이 아니고 주의 나라와 주의
त्यसकारण परिश्रम गर्ने कुरा चाहिँ अब मेरो व्यक्तिगत कुराको निम्ति मात्रै होइन, मेरो व्यक्तिगत कुराको निम्ति होइन, प्रभुको कामको निम्ति र प्रभुको मण्डलीको निम्ति गर्नेहरू हामी हुन सकौँ।
일을 위해, 주의 교회를 위해 또한 하시는 여러분 되시기를 주의 이름으로 축원합니다. 새 사람은 옛사람을 버리고 근본적으로 주를 돕는 사람들이 된 것이에요.
हामी चाहिँ पुरानो मनुष्यत्वलाई त्यागेर अब प्रभुलाई सहयोग गर्ने, प्रभुको सेवा गर्ने नयाँ मानिसहरू बनेका छौँ।
주의 몸이 되어서 주의 몸에 그런 자부심과 굉장한 그 의무를, 책임을 갖고 그 영광을 갖고 우리는 주님을 진심으로 섬길 것입니다.
प्रभुको मण्डलीको सेवा गर्ने त्यो गौरव र प्रभुको सेवा गर्नेहरू, हामी प्रभुको महिमा गर्ने हामीहरू हुन सकौँ।
주님께 영광이 되는 여러분 되시기를 예수 이름으로 축원합니다. 할렐루야.
हालेलुया।
기도하겠습니다. 오늘 이렇게 함께 기도할 때 하나님 우리의 마음을 정말로 감동하시고 우리 심령을 역사하셔서 이제는 도적질하는 그런 옛 우리의 옛 모습이 완전히 사라져서 다시 나타나지 않게 하시고 이제는 열심으로 우리 손으로 열심히 고난 내려서 감사로 열심히 일해서 정말 주님의 교회를 섬길 수 있는 우리가 되게 하여 주옵소서.
हामी प्रार्थना गर्नेछौँ, परमेश्वर हामीहरूलाई हाम्रो हृदयमा हामीलाई प्रभावित पार्नुहोस्, सहायता गर्नुहोस्। हामीहरू चाहिँ अर्का कुरा खोज्नेहरू, चोर्नेहरू होइन, तर हामी चाहिँ ती पुरानो कुरा, पुरानो स्वभावलाई त्यागेर हामी चाहिँ हाम्रो आफ्नो हातले परिश्रम गरेर प्रभुको मण्डलीको सेवा गर्नेहरू हामी हुन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ।
다 같이 합심하여 기도하겠습니다. 하나님 아버지 역사하시고 도와주시고.